सुशासन प्रवर्धन तथा श्रमिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेशले मुलुकी फौजदारी कार्यविधि संहिता 2074मा के के संशोधनहरू भएको छ भन्ने सम्बन्धमा हेर्दाखेरि मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 137मा पनि संशोधन गरेको अवस्था देखिन्छ, जसको उपदफा 4मा संशोधन भएको छ। जसमा के संशोधन भयो भन्ने कुरो हेर्दाखेरि उपदफा 1 र 2मा लेखिएको व्यक्ति बाहेक अन्य व्यक्तिले सुरु अदालतमा धरौट वा जमानत जम्मा गरेको रहेछ भने त्यस्तो धरौट वा जमानत रकमको 15% थप धरौट वा जमानत जम्मा गरी पुनरावेदन गर्न सक्नेछ। त्यसमा एउटा प्रोभाइजो राखेको छ, प्रतिबन्धनात्मक वाक्यांश राखेको छ, जसमा तर सुरु अदालतले धरौट वा जमानत नराखेको वा सफाई दिई पुनरावेदन सुन्ने अदालतले कैद गरेकोमा कैद बापतको रकम जम्मा गरी पुनरावेदन गर्न सक्नेछ भन्ने कानुनी व्यवस्था गरेको देखिन्छ। अब यो कानुनी व्यवस्थाले के फ्लेक्सिबिलिटी ल्याएको छ भने सुरुमा जति धरौटी अथवा जमानत राखेको थियो त्यसको 15% मात्रै थप धरौट अथवा जमानत राखेर माथिल्लो तहमा पुनरावेदन गर्न सकिनेछ। यसअघिको कानुनी व्यवस्था के थियो भने फैसला बमोजिम जति सजाय भएको थियो त्यो सजाय बमोजिम नै धरौट अथवा जमानत राखेर पुनरावेदन गर्न सक्ने कानुनी व्यवस्था रहेको थियो। त्यसैगरी सोही दफाको उपदफा 6मा के संशोधन गरेको छ भने उपदफा 2 वा 4 बमोजिम धरौट वा जमानत दिन नसकी कैदमा बसी पुनरावेदन गर्ने व्यक्तिको हकमा यदि त्यस्तो फैसला त्यो पुनरावेदन तहमा फैसला हुँदाखेरि 6 महिनाभित्र यदि फैसला भएन भने त्यस्तो व्यक्तिलाई तारिकमा छाड्नुपर्ने कानुनी व्यवस्था थियो। त्यो 6 महिनाको अवधिलाई अहिले बढाएर 1 वर्ष कायम गरिएको छ। भनिसकेपछि अब पुनरावेदन तहमा उच्च अदालत अथवा सर्वोच्च अदालतमा उपदफा 2 वा 4 बमोजिम धरौट वा जमानत दिन नसकी कैदमा बसेको रहेछ भने त्यस्तो व्यक्तिको हकमा यदि 1 वर्षसम्म फैसला भएन भने त्यो व्यक्ति 1 वर्षसम्म पनि कैदमा बस्नुपर्छ। 1 वर्ष व्यतीत भइसकेपछि मात्रै त्यस्तो व्यक्तिलाई तारिकमा छाडिन सकिन्छ।